एकदमै इम्पोर्टेन्ट खण्ड, जुन खण्डले चाहिँ हामीलाई ब्याङ्कर बन्ने एउटा सपना पुरा गर्नलाई चाहिँ धेरै योगदान दिन सक्छ यदि हामीले राम्रो गऱ्यौँ भने, हैन? किनकि ब्याङ्कमा हामीले म्याथ जसले मिलायो, जसले म्याथ सबै समाधान गर्यो, उसको नाम आउने सम्भावना बढ्छ, नाम आउने सम्भावना बढी हुन्छ, त्यो हामी सबैजनालाई थाहा छ। त्यही कारणले ब्याङ्किङको म्याथमेटिक्समा तपाईँहरूले सोधेका प्रश्नहरू सबैलाई समाधान गर्न सक्ने हिसाबले हामी म्याथमेटिक्सको एउटा स्पेसल लगभग एक महिना लामो एउटा कोर्स हिजोदेखि स्टार्ट गरेका छौँ र आज त्यही कुरालाई म कन्टिन्यू गर्दैछु। हिजो मैले तपाईँहरूलाई टाइम एन्ड वर्क अन्तर्गतको केही प्रकारका प्रश्नहरू, केही टाइपका प्रश्नहरू तपाईँहरूलाई मैले समाधान गर्न दिएको छु र ती प्रश्नहरू समाधान गर्नको लागि तपाईँहरूले पक्कै पनि प्रयास गर्नुभयो होला। त्यो प्रश्नहरूको बारेमा हामी अन्तिममा छलफल गर्छौँ। अन्तिममा हामी यो क्लास सकिएको पछि मात्रै छलफल गर्छौँ। अहिले सुरुमा चाहिँ हामी के गर्छौँ, यो युनिटरी मेथडको अर्को पार्ट जुन छ, अर्को पार्टमा हामी अगाडि बढ्छौँ है। म्याथ स्पेसल क्लास भनेर चाहिँ अनलाइनमा मात्रै छ, अहिले फिजिकलमा छैन। अब त्यस्तो सायद फिजिकलमा अलिकति सम्भव नहोला जस्तो लाग्छ है। हामी लङ क्वेसन अहिले गर्दैनौँ ल। लङ क्वेसन हामी लगभग 9-10 दिन यो सबै एमसिक्यू पार्ट भ्याएर मात्रै लङ क्वेसनमा आउँछ, के अरे लङ क्वेसन पार्टमा आउँछ। त्यो कारणले गर्दा लङ क्वेसन अहिले तत्कालै हामी गर्दैनौँ, त्यसमा तपाईँले हतार गर्नु पर्दैन है। हामी युनिटरी मेथडमै छौँ, आज यसलाई कम्प्लिट गर्छौँ। आज युनिटरी मेथड सक्छौँ हामी र युनिटरी मेथड सकिसकेपछि अनि हामी अर्को टाइपमा जान्छौँ। आज तपाईँलाई म अब यो ट्याङ्की धारा सम्बन्धी अनि त्यसपछि गएर अर्को भनेको हामी जुन कार्यक्षमता सम्बन्धी यस्ता खालका प्रश्नहरूको बारेमा आज हामी छलफल गर्छौँ। त्यसपछि बाँकी रहेका कुराहरूमा हामी जाउँला। सबभन्दा पहिला चाहिँ तपाईँले के जान्नु पर्यो त भने टाइम एन्ड वर्कमा इफिसियन्सी चाहिँ जान्नु पर्यो। इफिसियन्सी जान्नु पर्यो, कार्यक्षमताको कुरा जान्नु पर्यो। त्यो जानियो भने लिखित पत्र पढ्दाखेरि धेरै सजिलो हुन्छ, त्यसमा पनि तपाईँलाई सहज हुन्छ। हिजो मैले दिएको होमवर्क चाहिँ म तपाईँलाई अन्तिममा समाधान गरिदिन्छु। हिजो होमवर्क दिएको क्वेसन चाहिँ है, ल हेर्नुहोस्, अन्तिमसम्म बस्नुभयो तपाईँहरू। मैले पहिला चाहिँ अब क्लासलाई अगाडि बढाएँ र सबभन्दा अगाडि तपाईँले के ध्यान दिनुहोस्, के गर्ने त भन्ने कुरामा ध्यान दिनुहोस्। पहिला कुरा हामी यो ट्याङ्की धारा सम्बन्धी प्रश्न गर्छौँ। त्यो प्रश्नलाई एकचोटि तपाईँले ध्यान दिएर हेर्नुहोस्। प्रश्न मैले तपाईँको अगाडि राखिदिन्छु। एउटा ट्याङ्कीका तीनवटा धाराहरू छन्। हेर्नुहोस् है, एउटा ट्याङ्कीमा तीनवटा धाराहरू छन्, तीनवटा धाराहरू छन्, तीनवटै सरी धारा एले 15 मिनेटमा र धारा बीले 25 मिनेटमा ट्याङ्की भर्न सक्छ। धारा बीले 25 मिनेटमा ट्याङ्की भर्न सक्छ, 25 मिनेटमा ट्याङ्की भर्न सक्छ र धारा सीले 30 मिनेटमा खाली गर्न सक्छ, 30 मिनेटमा ट्याङ्की खाली गर्न सक्छ, ट्याङ्की खाली गर्न सक्छ। तीनवटै धाराहरू एकैपटक खोल्दा सो ट्याङ्की कति समयमा भरिएला? जहाँ 2/3 ट्याङ्की पहिले नै भरिएको छ, पहिले नै भरिएको छ। ल साथीहरू, यस्तो प्रश्न सोधेँ मैले। ल, ट्याङ्की धारा सम्बन्धी प्रश्न आएको छ। अब यस्तो प्रश्न आयो भने के गर्ने, कसरी गर्ने भन्ने कुरा हामी हेर्दैछौँ। सजिलै छ यो पनि, गाह्रो कुरा छैन है। हामीले यसलाई राम्रोसँग ट्राई गरौँ, के गर्ने कसो गर्ने भन्ने कुरा।
तपाईँहरूलाई यो अहिले क्लास स्कोरको रूपमा यसलाई हेर्नु होला। यसपछि म समाधान लिएर छिट्टै आइहाल्छु। हेर्नुहोस्, एकैछिन तपाईँलाई ट्राई गर्ने समय दिएँ। तपाईँले आफैलाई बेटर बनाउने प्रयास चाहिँ गर्नुहोस्, मेहनत चाहिँ गर्नुहोस्, सुतेर पढ्ने खालको काम चाहिँ नगर्नुहोस्। म यहीँ छु है, यहीँ छु, यहीँ छु। यसको समाधान मैले हेर्दैछु। यहाँ मैले केही साथीहरूलाई ग्रुपमा लिङ्क हाल्न बिर्सेछु, लिङ्क पठाइदिनलाई बिर्सेछु, त्यही भएर यहाँ लिङ्क राखिदिँदै थिएँ। अब हेर्नुहोस्, अब साथीहरू हामी पहिलो सुरु गर्दैछौँ है। आजको यो पहिलो क्वेसन सुरु गर्दैछौँ। के भनेको छ, एउटा ट्याङ्कीमा तीनवटा धाराहरू छन्। एले 15 मिनटमा र बीले, धारा एले 15 मिनटमा, धारा बीले 25 मिनटमा ट्याङ्की भर्न सक्छ र धारा सीले 30 मिनटमा ट्याङ्की खाली गर्न सक्छ भनेर भनेको छ। तीनवटै धाराहरू एकैपटक खोल्दा सो ट्याङ्की कति समयमा भरिएला, जहाँ ट्याङ्की 2/3 पहिले नै भरिएको छ भनेको छ। पहिला सुरु हेर्नुहोस् त, धारा एले के गर्छ, भर्ने काम गर्छ, बीले के गर्छ, भर्ने काम गर्छ, सीले गर्छ, खाली गर्ने काम गर्छ। भनेपछि अब हेर्नुहोस्, ए बी र सी तिनटैको राखौँ। एलाई धारा एमा तीनवटा छन्, एले 15 मिनटमा भर्छ, बीले 25 मिनटमा भर्छ, सीले 30 मिनटमा खाली गर्छ। 15, 25 र 30 को एलसिएम निकाल्नुपर्छ साथीहरू। 15, 25 र 30 को एलसिएम निकाल्ने, तीनवटैलाई 5ले भाग जान्छ। गर्नुहोस्, 5ले 3 पटक, 5 पटक, 6 पटक, 3 र 6 दुईटैलाई 3ले भाग जान्छ, 1 पटक, 5लाई जाँदैन, 3ले 6लाई 2 पटक। अब के आयो त, अब एलसिएम आयो 5 दुना 10, 10 तिया 30, 30 पञ्चे 150, एलसिएम कति आउँदो रहेछ, 150 आउँदो रहेछ। ल हेर्नुहोस्, के गर्ने 150 आइसकेपछि भन्दाखेरि यो पहिलो क्वेसन हो, पहिलो क्वेसन हो है, टेन्सन नगर्नु साथीहरू, भर्खर जोडिनु भएको छ। मैले त्यहाँ लिङ्क अलिकति आज ढिला भयो पठाउनलाई मैले भुलेछु। यो भर्खर पहिलो क्वेसन मात्रै हो, हेर्नुहोस् त, पहिलो क्वेसन मात्रै हो। एले 15 मिनटमा, बीले 25 मिनटमा, सीले 30 मिनटमा भर्न सक्छ। 15ले 150लाई 10 पटक, यो 25ले 150लाई 6 पटक, 30ले 150लाई 5 पटक। यो भनेको के भनेको हेर्नुहोस् त, यो भनेको चाहिँ तीनवटै धाराहरूले भर्न लाग्ने समय पनि दिएको थियो, हामीले कार्य क्षमता पनि निकाल्यौँ। एले र बीले भर्ने, सीले के गर्छ, खाली गर्छ। हामीलाई यसरी समय दिएको छ। भनेपछि अब के गर्ने हेर्नुहोस् त, एलसिएम आएको 150 छ, गर्ने के त भन्दा अब तीनवटैलाई सँगै खोलियो, A plus B plus C तीनवटैलाई खोलियो भनेको छ। तीनवटैलाई खोलियो भने के गर्ने, 150 डिभाइडेड बाई 10 भनेको ए को एक कार्यक्षमता, 6 भनेको बी को कार्यक्षमता, यो दुईटाले के गर्छ, दुईटाले भर्न सक्छ भनेको छ। अनि हेर्नुहोस् त, तेस्रो मान्छे, तेस्रो धारा, धारा सीले खाली गर्छ 30 मिनटमा भनेको छ, त्यसलाई चाहिँ माइनस गर्नु पर्यो। एले भर्छ सेम कुरा हो, बीले भर्छ सेम कुरा हो, सीले खाली गर्छ, माइनस गर्ने। यसो गर्दा कति आउँछ, माइनस 5 गर्ने, यो गर्दा कति आउँछ हेर्नुहोस् त, 10 6 16, 16मा 5 घटे 11, 150/11 भयो। अनि के गर्ने त? अब यो भनेको के हो? यो भनेको चाहिँ पुरै ट्याङ्की भरिन लाग्ने समय हो साथीहरू, ध्यान दिनु होला। पुरै ट्याङ्की भरिन चाहिँ यति समय लाग्दो रहेछ। यो कुरा त बुझ्नु भएको छ। पुरै ट्याङ्की भरिन यति समय लाग्छ भने अब के गर्नुहोस् त? याद गर्नु होला। अब के गर्ने? एबिसी तिनजना छ, 150/11 चाहिँ पुरै ट्याङ्की भरिन लाग्छ। अब अहिले चाहिँ भर्नुपर्ने ट्याङ्की कति छ हेर्नुहोस् त। यदि 2/3 ट्याङ्की पहिले नै भरिएको छ भनेको छ, 2/3 भरिएको छ भने 2 भाग 3 भागमा 2 भाग पहिले भरिएको छ भने अब कति भरिन बाँकी छ साथीहरू? 1/3 मात्रै भर्न बाँकी छ। 3 भागमा एक भाग भर्न बाँकी छ। 3 भागमा 2 भाग भरिसकेको छ, 3 भागमा 1 भाग भरिन बाँकी छ। त्यो बाँकी रहेको भर्नु पर्यो भने बाँकी भाग भर्न कति समय लाग्ने? बाँकी भाग भर्न कति समय लाग्छ? 150/11 इन्टु 1/3 गर्नु पर्यो, किनकि 1/3 ट्याङ्की भर्नु छ भने समय पनि 1/3 लाग्छ। त्यो भनेको 3ले 150, 50/11 भयो। 50/11 समय, 50/11 मिनट भनेर डाइरेक्ट लेख्दा पनि हुन्छ, अथवा यसलाई हामीले भिन्नमा राख्यौँ भने 11 चौके 44, बाँकी रह्यो 6/11 भनेर राख्दा पनि हुन्छ। यसरी एन्सर गर्न सकिन्छ। हामीले यसरी बुझ्नु पर्यो साथीहरू है। यो तरिकाले हामी बुझ्न सक्छौँ। सो पहिला सुरुमा चाहिँ तपाईँले पुरै तिनटैलाई सँगै खोल्दाखेरि लाग्ने समय निकाल्ने, पुरैलाई भर्न लाग्छ 150/11, पूर्ण सङ्ख्यामा आएन, पूर्ण सङ्ख्यामा आए सजिलो, नआए पनि समस्या छैन। तर पुरै भर्न लाग्ने समयलाई 1/3 मात्रै भर्ने भनेको छ भने 1/3ले गुणन गर्नु पर्यो, किनकि 2/3 त पहिल्यै भरिसकेको छ, 2/3 पहिल्यै भरिसकेको छ, बाँकी कति छ? 1/3 छ। यो हामीले हेर्नुपर्छ है। ल, यस्तै एउटा प्रश्न म तपाईँलाई राखिदिन्छु, त्यो प्रश्नबाट क्लियर गरौँ है। यो प्रश्न अब हामीलाई एउटैमा किन समय खर्च गर्ने, सेम तरिकाको अर्को एउटा प्रश्न राखिदिन्छु, त्यसमा तपाईँले हेर्नु है। नयाँ गरौँ न, किन एउटै दोहोऱ्याइराख्ने है। ल हेर्नुहोस्, धारा ए बी र सीले कुनै ट्याङ्की क्रमशः, हेर्नुहोस् है, धारा ए बी र सीले कुनै ट्याङ्की क्रमशः 20, 30 र 60 मिनटमा, सरी 20, 30 र 60 मिनटमा यस्तो गरौँ, ए र बीले भनौँ है, ए र बीले कुनै ट्याङ्की, ए र बीले भनौँ, सी हटाउँ, ए र बीले कुनै ट्याङ्की क्रमशः 20 र 30 मिनटमा भर्न सक्छ, 20 र 30 मिनटमा भर्न सक्छ, भर्न सक्छन् भनौँ। र धारा सीले सो ट्याङ्की 60 मिनटमा खाली गर्न सक्छ, मिनटमा खाली गर्न सक्छ। तिनवटै धाराहरू एकैपटक खोलियो, एकैपटक खोलियो र सो ट्याङ्की पहिले नै तिनका तल 4 भाग भरिएको छ भने बाँकी भाग भर्न कति समय लाग्ला? ल, सेम प्रश्न, जो जो साथीहरू नयाँ आउनु भएको छ, अलिकति ढिलो भएको छ, लिङ्क आउन छुटेको छ, केही छुटेको छैन, यही प्रश्न तपाईँलाई दोहोऱ्याएर सोधेँ मैले। यो प्रश्न एकचोटि प्रयास गर्नुहोस् र नजानेको खण्डमा म छँदैछु, मैले समाधान हेरिहाल्छु। अहिलेलाई यो प्रश्न प्रयास गर्नुहोस् ल साथीहरू है, प्रश्न प्रयास गर्नुहोस्, के गर्न सकिन्छ एकचोटि तपाईँले हेर्नुहोस् ल।
ल हेरौँ है त, अब ध्यान दिनु होला। तिनैजनाको टाइम दिएको छ ए, बी र सी। एलसिएम निकाल्ने कुरामा फास्ट भएर आउनुहोस् भनेर मैले तपाईँलाई बारम्बार भनिरहेको छु। 20, 30 र 60 दिएको छ, एलसिएम 60 आउँछ। 20ले 60लाई 3 पटक भाग जान्छ, 30ले 60लाई 2 पटक भाग जान्छ, 60ले 60लाई 1 पटक भाग जान्छ। अब तिनटै खोल्ने भनेको छ। ल हेर्नुहोस् त, A plus B plus C तिनटै खोल्यो भने एले भर्छ, बीले भर्छ, सीले के गर्छ? खाली गर्छ। तिनटैले भर्नेमा एउटाले खाली गर्छ। यसको मतलब 60 डिभाइड बाई 3ले भर्छ, 2ले भर्छ, 1 खाली गर्छ। यो भनेको 60 बाई 4, यो भनेको 15 मिनट लाग्थ्यो। पुरै ट्याङ्की भर्न उनीहरूलाई कति मिनट लाग्छ साथीहरू? 15 मिनट लाग्छ पुरै ट्याङ्की भर्नलाई। तर के भनेको छ, 3/4 भाग पहिल्यै भरिसक्यो। भरिएको कति पहिले नै भरिएको छ, 3/4 भाग अथवा 4 भागमा 3 भाग भरिसकेको छ। बाँकी कति त अब भर्नलाई बाँकी छ? 4 भागमा 3 भाग भरिएपछि 4 भागमा 1 भाग बाँकी। ल हेर्नुहोस् त, 4 भागमा 3 भाग भरिसकेको छ, 1 भाग बाँकी छ, 1/4ले गुणन गरिदिनुहोस्। देयरफोर बाँकी समय कति, बाँकीलाई लाग्ने समय कति? बाँकी भर्न समय इक्वल टु 15 इन्टु पुरै भर्न 15 मिनट लाग्छ भने बाँकी 1/4 भर्न 15 इन्टु 1 का तल 4, 4 तिया 12 3, 3 का तल 4, 3 सिङ्गे 3 का तल 4 मिनट लाग्दो रहेछ भनेर यसरी भन्न सकिन्छ साथीहरू। कन्डिसन एकदमै सिम्पल छ, मजाले समाधान गर्न सक्नुहुन्छ। पहिलो प्रश्न जस्तै दोस्रो प्रश्न मैले तपाईँको अगाडि राखिदिएको छु। यस्तै अब फेरि धारा सम्बन्धी हामी अझै एउटा प्रश्न हेर्छौँ, अझै एउटा प्रश्न समाधान गर्ने प्रयास गर्छौँ र त्यसपछि अनि अर्को प्रश्नहरूमा हामी अगाडि छौँ है। अर्को प्रश्न तपाईँले हेर्नुहोला। धारा ए र बीले भनौँ, ए र बीले कुनै ट्याङ्की क्रमशः 30 र 45 मिनटमा भर्न सक्छन्, 30 र 45 मिनटमा भर्न सक्छन्। दुवै धारा सँगै खोलिएको, दुवै धारा सँगै खोलिएको केही समयपछि धारा बीलाई बन्द गर्दा, धारा बीलाई बन्द गर्दा सो ट्याङ्की 25 मिनटमा भरिन्छ भने धारा बी कति मिनटसम्म खोलियो, कति मिनटपछि बन्द गरियो भनौँ न, कति मिनटपछि बन्द गरिएको रहेछ, बन्द गरिएको रहेछ। ल अलिकति प्रश्नको थोरै स्तरलाई मैले राम्रै बनाइदिएको छु, यसलाई प्रयास गर्नुहोस्। के भनेको छ एकचोटि हेर्नुहोस्। दुईवटैले भर्ने काम गर्छ, 30 र 45 मिनटमा भर्न सक्छ। दुवै धारा सँगै खोलिएको केही समयपछि धारा बीलाई चाहिँ बन्द गरियो। बी बन्द गरेपछि बाँकी ट्याङ्की चाहिँ अब सरी सो ट्याङ्की पुरै ट्याङ्की कति समयमा भरियो? 25 मिनटमा भरियो भनेर दिएको छ। यो कुरालाई तपाईँले ध्यान दिएर हेर्नुहोस्, पहिला एकचोटि प्रश्नलाई बुझ्ने प्रयास गर्नुहोस्, त्यसपछि हामी समाधानतर्फ लागौँला।
ओके, ल हेर्नुहोस्, अब तरिका हामीले बुझ्नु पर्यो। तपाईँहरूको एन्सर आउन थालिसकेको हुनाले मैले तपाईँहरूलाई यो समाधानतिर लिएर जान्छु। ए र बी दुईवटा धाराहरू छन्, ए र बी दुईवटा धाराहरू छन्। ध्यान दिएर हेर्नुहोस् है साथीहरू, म एउटा कुरा फेरि पनि भन्दैछु, तपाईँहरूमध्ये कोही पनि सुतेर पढेर त्यहाँनिर च्याट गर्नु भएको छ भने आफूले आफूलाई गाली गर्नुहोस् है। तपाईँले सुतेर पढेर यो म्याथ उमा लाग्दैन। फेरि कोही पनि त्यस्तो हुनुहुन्छ खाटमा पल्टेर पढ्ने भने तपाईँहरूलाई अहिले नै भन्दैछु मैले, त्यस्तो तरिकाले पढ्ने हो भने तपाईँको जागिर पनि त्यस्तै हो, तपाईँले म्याथमा गरी पनि खानुहुन्न है। तपाईँले मजाले बसेर क्लासमा फिजिकल क्लास पढे जसरी अगाडि कुर्सी टेबलमा केमा बस्नु भएको छ बस्नुहोस्, कपी किताब राखेर कपी पेन राखेर अगाडि बस्नुहोस्, अनि मात्रै अनलाइन क्लास पढे पनि अलिकति इफेक्टिभ हुन्छ। अब हेर्नुहोस्, ए र बीले 30 र 45 मिनटमा कुनै ट्याङ्की भर्न सक्छ भनेर दिएको छ। अनि दुईटाको हामी के गर्छौँ, अब एलसिएम निकाल्छौँ, 90 आउँछ, एलसिएम 90 आउँछ। 30ले 3 पटक भाग जान्छ, 45ले 2 पटक भाग जान्छ। यति पनि गर्न नसक्ने तपाईँहरू कोही पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यति चाहिँ हामीले हिजो अस्तिको क्लासमा, हिजो भनौँ न, विशेष गरी हिजो पहिलो दिन थियो, अस्ति त डेमो मात्रै थियो, हिजोको क्लासमा हामीले यति कुरा सिकिसकेका छौँ भने अब हेर्नुहोस् त, ए को र बी को दुवैको कार्यक्षमता थाहा छ। अनि प्रश्नले भनेको कुरा ध्यान दिनुहोस् एकचोटि। प्रश्नले के भनेको छ, केही समयपछि धारा बीलाई बन्द गरियो। कति समयपछि गरियो थाहा छैन। धारा बीलाई कति समयपछि बन्द गरियो थाहा छैन, तर एलाई चाहिँ कति समयसम्म खुल्ला राखियो ल हेर्नुहोस् त। एलाई कति समय खुल्ला राखियो, बीलाई कति समय खुल्ला राखियो? बीलाई मानौ एक्स मिनट खुल्ला राखियो भने एलाई कति मिनट खुल्ला राखियो भन्नुहोस् त। बीलाई एक्स मिनट खुल्ला राखियो भने एलाई कति मिनट खुल्ला राखियो? यही कुरा बुझ्ने हो, यही कुरा बुझ्ने हो साथीहरू। अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्। 25 मिनटमा ट्याङ्की भरियो भनेको हो कि होइन? 25 मिनटमा ट्याङ्की भरिन्छ भने एक्ससँग सम्बन्ध छैन। अब 25 मिनटमा त केही जोड्नै पाइँदैन, किनकि 25 मिनटमा ट्याङ्की भरिसकेको छ। 25 मिनटमा ट्याङ्की भरिसक्यो, भरियो भने त्यसमा केही जोड्न पाउनुहुन्न, ट्याङ्की भरिएपछि नि पाइपले भरिरहने होइन। यसको मतलब धारा ए चाहिँ सुरुदेखि ट्याङ्की नभरिन्जेलसम्म खुल्लै छ। त्यसको मतलब हेर्नुहोस् त, ट्याङ्की कति समयमा भरियो? 25 मिनटमा ट्याङ्की भरिन्छ भने ए भन्ने धारा सुरुदेखि अन्तिमसम्म 25 मिनटसम्म मात्रै खोलिन्छ। ए 25 मिनट खुल्ला भयो किन? सुरुमा खोलियो, अन्तिमसम्म खुल्लै छ, काहीँ पनि बिचमा बन्द गरेको छैन। ट्याङ्की भरुन्जेलसम्म ए भन्ने धारा खुल्लै छ। ट्याङ्की 25 मिनट भर्छ भने ए भन्ने धारा पनि 25 मिनट खुल्ला छ। यति कुरा बुझ्न हो हामीलाई कन्फ्युजन हुने, यही बुझ्नुपर्ने हो। यो बुझेपछि सकियो। ए 25 मिनट खुल्यो, बी कति मिनट खुल्यो थाहा छैन। ए चाहिँ सुरुदेखि अन्तिमसम्म 25 मिनट खुल्यो, तर बी चाहिँ थाहा छैन हामीलाई। सँगै खोलियो, दुवै सँगै खोलियो, तर बी एक्स मिनटसम्म मात्रै खोलियो, ए चाहिँ 25 मिनटसम्म खोलियो, सुरुदेखि अन्तिमसम्म खोलियो। भनेपछि ए 25 मिनट, बी चाहिँ एक्स मिनटसम्म खोलेर बन्द भनेर हामीले भन्नु पर्यो। र अब यो बेलामा एले 25 मिनटमा कति गर्यो? एले 25 मिनटमा कति भर्छ हेर्नुहोस् त, 25 मिनटमा भर्छ 25 इन्टु 3 इक्वल टु 25 तिया 75 युनिट भर्छ, 75 युनिट भर्छ। अब कसको पालो? अब बाँकी कति? बाँकी भनेको कति हुन्छ हेर्नुहोस् त। बाँकी भनेको अब 90मा 75 युनिट गरेपछि 15 युनिट बाँकी छ। यो बाँकी भर्ने पालो कसको? बाँकी भर्ने पालो अब बीको हो। बीले भर्छ भने बीले 15 भर्ने डिभाइड बाई बीको कार्यक्षमता 2, यो भनेको 7.5 मिनटमै बीलाई त बन्द गरिएछ। हेर्नुहोस् त, 7.5 मिनटमै बी भन्ने धारालाई बन्द गरिएछ। बी 7.5 मिनट मात्रै खुल्ला भयो, यो चाहिँ 25 मिनटसम्म खुल्लै छ। यति कन्डिसन बुझ्न गाह्रो हुन्छ कि हामीलाई टाइम एन्ड वर्कमा। टाइम एन्ड वर्कमा हामी किन समस्या मान्छौँ? किन भन्दाखेरि यस्तो छुट्याउन नै हामीलाई गाह्रो लाग्छ। हामी प्लस र माइनस भन्न थाल्छौँ, किनकि सुरुदेखि अन्तिमसम्म जसले काम गरेको छ, सुरुदेखि अन्तिमसम्म जो खुल्ला छ, त्यो भनेको त ट्याङ्की बन्द गर्ने समय अथवा ट्याङ्की भरिने समय दिएको छ, होइन? बीलाई एक्स मिनट पछि बन्द गरियो, बाँकी ट्याङ्की 25 मिनटमा भरिन्छ भनेको होइन, ट्याङ्की पुरै भरिन 25 मिनट लाग्छ भनेको हो नि त। त्यो कुरा बुझ्नु पर्यो। बाँकी ट्याङ्की भनेको भए एक्स जोड्नु पर्थ्यो हो, बाँकी भनेको भए एक्स जोड्नु पर्थ्यो, तर अहिले एक्ससँग कुनै पनि सम्बन्ध छैन। जस्तो अहिले तपाईँको एक्ससँग कुनै सम्बन्ध छैन, यहाँ पनि ए को एक्ससँग कुनै सम्बन्ध छैन। क्लियर छ कुरा? बीको मात्रै सम्बन्ध छ, किनकि बी बन्द गरेको हो, एलाई त अनवरत रूपमा सुरुदेखि अन्तिमसम्म खुल्ला राखेको छ। छुट्याउन जान्नु पर्यो क्या, ए र बीलाई छुट्याउन जान्नु पर्यो।
एकै ठाउँमा राख्दाखेरि गाह्रो हुन्छ, कहिलेकाहीँ छुटाउन जानु पर्यो है। यसरी हामीले हेर्छौँ। ल ओके, अब अगाडि बढ्छौँ हामी। यस्ता खाले क्वेसनहरू तपाईँहरूलाई अब प्र्याक्टिस गर्नलाई मजाले खोज्नुपर्छ, जान्नुपर्छ। यतिको गर्नुभयो भने तपाईँले, मलाई लाग्छ तपाईँले कहीँ गएर पनि क्वेसनहरू मजाले समाधान गर्न सक्नुहुन्छ। साथीहरू, यो ट्याङ्की सम्बन्धी यति बेला बन्द गरियो, यति बेला खोलियो भन्ने कुरा चाहिँ बिचमा गएर यसले काम छोड्यो, यसले काम चाहिँ छोड्यो, यसले नयाँ मान्छे ल्यायो भन्ने तरिकाकै प्रश्न हो, त्यही तरिकाले गर्ने हो। त्यो कारणले गर्दा तपाईँले गर्न नसक्ने कुरा छैन। अझै एउटा प्र्याक्टिस गराउँछु, अझै एउटा प्र्याक्टिस गराउँछु, अझै ध्यान दिएर हेर्नुहोस् ल। धारा ए र बीले, अझै एउटा है, तपाईँले यति धेरै मैले कुनै पनि क्लासमा गराउँदिनँ। ए र बीले कुनै ट्याङ्की क्रमशः 18 र 24 मिनटमा भर्न सक्छन्, 18 र 24 मिनटमा भर्न सक्छन्। धारा सीले यस्तो गरौँ, धारा सी नल्याउँ, धारा सी नल्याउँ। यदि दुवै धाराहरू सँगै खोलियो र केही समयपछि धारा बीलाई बन्द गरियो भने बाँकी भाग कति समयमा खोलिन्छ भनेर सोधियो। बाँकी भाग मानौ, बाँकी भाग 3 मिनटमा भरिन्छ भने, 3 मिनटमा भरिन्छ भने दुवै धारा कति मिनटसम्म सँगै खोलिएछ, सँगै खोलिएछ। ल साथी, अलिकति परिवर्तन गरेँ है मैले, थोरै परिवर्तन गरेँ। यसलाई एकचोटि तपाईँहरूले प्रयास गर्नुहोस्, यो कन्डिसनलाई क्लियर गर्नुहोस् अब। र लङ क्वेसनमा पनि यही कुरा जान्नुपर्छ कि समय छुटाउन जान्नु पर्यो। एले कति दिन काम गर्यो, बीले कति दिन काम गर्यो। एम्टी पनि हुन सक्छ। एले बीले ट्याप ए र बीमा एले इम्टी गर्ने, बीले सरी एले चाहिँ फिल गर्ने, बीले इम्टी गर्ने पनि हुन सक्छ है, त्यो पनि सम्भव छ। त्यसरी पनि प्रश्न सोध्ने गरिन्छ। त्यो भयो भने माइनस गर्ने हो भनेर बुझ्नुहोस्। अब चाहिँ अघि तपाईँहरूले भन्ने जस्तो कुरा हो कि बाँकी भाग 3 मिनटमा भरिन्छ भनेको छ नि, त्यो कुरालाई ध्यान दिनुहोस् त। एलाई पनि कति समय लाग्यो, बीलाई पनि कति समय लाग्यो थाहा छैन अहिले चाहिँ। यदि ट्याङ्की पुरै यति मिनटमा भरिन्छ भनेको भए चाहिँ अन्तिमसम्म जसले काम गर्यो उसलाई लाग्ने समय थाहा हुन्थ्यो। अहिले चाहिँ कुरा अलिकति फरक पर्यो। अब के गर्नु पर्यो, ए भन्ने धारा पनि खोलियो, बी पनि खोलियो। धारा बीलाई चाहिँ बन्द गरियो भने बीलाई एक्स मिनट मात्रै खोलियो, अनि त्यो एक्स मिनटसम्म एलाई पनि खोलियो, अनि अन्तिमको 3 मिनट पनि एलाई खोलियो, किनकि बी बन्द भइसकेको छ भने अब चाहिँ ए कोमा एक्स आउनु पर्यो, एक्सलाई इन्क्लुड गर्नु पर्यो। यदि पुरै धारा यति सरी पुरै ट्याङ्की यति मिनटमा भरियो भनेको भए चाहिँ फेरि एक्स जोड्नु पर्थेन। तर अहिले चाहिँ बाँकी ट्याङ्की भाग, बाँकी भाग मात्रै 3 मिनटमा भर्यो भनेको छ नि त, त्यो कारणले गर्दा 3 जोड्नु पर्यो। Condition clear? अब हेर्नुहोस्, ए भन्ने धारा एउटा, बी भन्ने धारा एउटा। अब हेर्नुहोस्, एले 18 मिनटमा भर्छ, बीले 24 मिनटमा भर्छ, एलसिएम 72 आउँछ। अनि 18ले 72लाई 4 पटक, 24ले 72लाई 3 पटक भाग जान्छ। यति त तपाईँको अब के हो त, यो हाम्रो के भन्छ अब यसलाई, यो आधारभूत, एकदमै आधारभूत कुरा हो, यो हामीले जानिसकेको कुरा हो। भने अब हेर्नुहोस् त, यसमा ए र बीले कति मिनट सँगै भर्यो थाहा छैन, तर बाँकी भाग एले 3 मिनट भर्यो भन्ने त थाहा छ नि त। बाँकी भाग त एले 3 मिनटमा भरेर भ्याएको हो नि। भनेपछि 3 मिनटमा एले कति भर्यो हेर्नुहोस् त, 3 मिनटमा एले कति भर्यो त, 3 इन्टु एले 1 मिनटमा 4 भर्छ, 12 युनिट भर्यो। एले एक्लै कति भर्यो, 12 युनिट भर्यो। बाँकी रहेको कसले भरेको, ए र बी मिलेर भरेको। भनेपछि अब बाँकी कति त, बाँकी भनेको जम्मा 72 युनिट, 72 युनिटमा 12 युनिट भरियो, यो भनेको 60 युनिट बाँकी छ। र यो 60 युनिट अब के हुन्छ त, यो 60 युनिट चाहिँ अब दुईजना मिलेर भरेको हो। भनेपछि ए र बी मिलेर 60 युनिट डिभाइड बाई ए र बी मिल्ने भनेको 4 र 3 को इफिसियन्सी मिल्ने, 60 बाई 7, 7 8 56, बाँकी रह्यो 4 का तल 7 मिनट भनेर यसरी भन्न सकिन्छ साथीहरू। यसरी हामी एन्सर गर्न सक्छौँ। यति समयसम्म चाहिँ दुवै धाराहरूलाई सँगै खोलिएको रहेछ भनेर एन्सर गर्न सकियो। कन्डिसन यसरी बुझ्नु पर्यो। 4 कसरी आयो भनेको 18ले 72लाई भाग गर्दा 4 आयो, 18 चौके 72 आयो अगाडि हो। अब खाली गर्ने म अझै सिकाउँछु, भर्ने भयो, भर्ने अहिले बुझ्नुहोस्, खाली गर्ने म अझै सिकाउँछु तपाईँलाई। हेर्नुहोस् त के रहेछ, ए र बीले भर्ने, दुईटैले भर्ने कन्डिसन छ, दुवै सँगै खोलियो भनेको छ। सँगै खोलिएपछि केही समयसम्म धारा बीलाई बन्द, केही समयपछि धारा बीलाई बन्द गरियो। त्यसको मतलब धारा ए र बी दुवैलाई 1 मिनटसम्म खुल्ला राखियो, केही मिनटसम्म खुल्ला राखियो, अनि त्यसपछि धारा बी बन्द गरियो भने ए अझै बाँकी छ। एले बाँकी भाग 3 मिनटमा भर्छ, एले 3 मिनटमा भर्छ भनेपछि एले 3 मिनटमा भर्छ भने हामीले बुझ्छौँ। ए चाहिँ अन्तिमको 3 मिनट खुल्ला छ एक्लै, अन्तिमको 3 मिनटमा एले कति भर्छ, 1 मिनटमा 4 युनिटको दरले 3 मिनटमा 12 युनिट भर्छ। 12 युनिट भर्छ भने 72मा 12 भर्छ भने 60 युनिट त बाँकी छ। त्यो 60 युनिट चाहिँ कसले भरेको हो, ए र बी दुवै धाराहरू सँगै खोल्दा भरेको, दुवैले मिलेर 60 युनिट भरेको हो भने दुवैले मिलेर 60 युनिट डिभाइड बाई दुईटैको कार्यक्षमता 4 र 3ले भाग गर्ने र 60लाई 7ले भाग गर्ने, त्यति समय लाग्छ भनेर हामीले भन्नु पर्यो। एउटा खाली गर्नेवाला प्रश्न पनि म तपाईँलाई राखिदिन्छु है। खाली गर्ने क्यापासिटी भर्ने भन्दा भर्ने क्यापासिटी बढी भए भरिन्छ ट्याङ्की, यदि बढी भर्ने भन्दा खाली गर्ने क्यापासिटी धेरै भयो भने ट्याङ्की खाली हुनेवाला प्रश्न सोधिन्छ, ट्याङ्की खाली हुनेवाला प्रश्न सोधिन्छ त्यो बेला है। ल हेर्नुहोस्, अर्को प्रश्न एउटा गरौँ। एउटा ट्याङ्कीका दुईवटा धाराहरूमध्ये, योबाट क्लियर गर्छु है तपाईँलाई कन्फ्युजन भएको कुराहरू अहिले जम्मा गरेर राख्नुहोस्, अन्तिममा सोध्न पनि पाउनुहुन्छ। एउटा ट्याङ्कीका दुईवटा धाराहरूमध्ये धारा एले 25 मिनटमा ट्याङ्की भर्न सक्छ र धारा बीले 20 मिनटमा खाली गर्न सक्छ, 20 मिनटमा खाली गर्न सक्छ। हेर्नुहोस् है, 20 मिनटमा खाली गर्न सक्छ। यदि दुवै धारा सँगै खोलियो, दुवै धारा सँगै खोलियो र 5 मिनटपछि धारा एलाई बन्द गरियो भने, धारा एलाई बन्द गरियो भने पहिले नै भरिएको उक्त ट्याङ्की खाली हुन कति समय लाग्ला? खाली हुन कति समय लाग्ला? ल साथीहरू, अब चाहिँ क्लियर हुनुहोस् है। मैले यहाँ यति धेरै क्वेसन मैले अरू बेला कहिले पनि गराउँदिनँ, तपाईँलाई यहाँ योसम्म क्वेसनहरूमा लिएर आएँ मैले। अब यसलाई चाहिँ प्रयास गर्नुहोस् त। ल, एउटाले भर्ने अर्कोले खाली गर्ने। अहिले चाहिँ भोलि ट्याङ्की खाली हुने समय सोधेको छ, किनकि खाली गर्नेको क्षमता धेरै छ। खाली गर्नेको क्षमता धेरै हुन्छ भने ट्याङ्की खाली हुन्छ, भर्नेको क्षमता धेरै छ भने ट्याङ्की भरिन्छ। अहिले खाली गर्ने सोधेको छ, खाली हुन कति समय लाग्ला भनेर सोधेको छ। यो चाहिँ तपाईँले प्रयास गर्नुहोस्, मिलाउने प्रयास गर्नुहोस्। ल, यो मिलाउनु भयो भने तपाईँले धेरै कुरा जान्नुभयो, मिलाउनु भएन भने पनि टेन्सन नगर्नुहोस्, रेकर्ड भइरहेछ, रेकर्डलाई मजाले हेर्न पनि पाउनुहुन्छ, रेकर्ड हेरेर पनि केही कुराहरू बुझ्न सक्नुहुन्छ। यतिको कुराहरू जान्नुभयो भने पुग्छ। ल अब हेरौँ है त, अब समाधानतिर हेरौँ हामी। के गर्ने भनेको छ, के गर्ने भनेको छ हेर्नुहोस् त। एले 25 मिनटमा ट्याङ्की भर्न सक्छ, बीले 20 मिनटमा खाली गर्न सक्छ। ए एउटा भयो, बी एउटा भयो। ए र बी को समय 25 र 20 दिएको छ। एलसिएम कति आयो? 100 आयो। यसको मतलब ट्याङ्कीको क्षमता कति रहेछ? 100 युनिट रहेछ। 25ले 100लाई भाग गर्नुहोस् 4 आउँछ, 20ले 100लाई भाग गर्नुहोस् 5 आउँछ। अब हेर्नुहोस् त, ए को इफिसियन्सी 4, बी को इफिसियन्सी 5। एले के गर्ने? भर्ने, बीले के गर्ने? खाली गर्ने। यो भर्नेको भन्दा खाली गर्नेको इफिसियन्सी धेरै भयो साथीहरू। यो बेलामा यदि हामीलाई, हेर्नुहोस् है, म दुईटा कुराहरू सिकाउँछु यसमा। यदि यो बेलामा हामीलाई यति धेरै नसोधेर सिम्पल क्वेसन सोध्न सक्छ प्राय केसमा, we can not से, भन्न सकिँदैन। यदि सिम्पल के सोध्यो भने दुवै धारालाई सँगै खोल्दा भरिएको उक्त ट्याङ्की कति समयमा खाली होला भनेर सोध्छ, किनकि खाली गर्नेको क्यापासिटी धेरै छ, खाली गर्छ भनेर बुझ्नुपर्छ हामीले। अनि यहाँ के गर्थ्यौँ, 100 डिभाइड बाई 5 माइनस 4, यो भनेको 100 बाई 1, 100 मिनटमा खाली हुन्छ भनेर भन्न सकिन्थ्यो साथीहरू। यदि दुवै धाराहरू सँगै खोलियो अनि भोरी ट्याङ्की छ भने कति मिनटमा खाली हुन्छ भन्यो भने यसरी निकाल्न सकिन्थ्यो यदि त्यस्तो भनेको थियो भने। तर त्यसरी भनेको छैन। के भनेको छ हेर्नुहोस् त, दुवै धारा सँगै खोलियो, 5 मिनटपछि यसलाई बन्द गर्यो भनेपछि 5 मिनटसम्म त दुवैलाई सँगै खोलियो नि त। 5 मिनटसम्म हेर्नुहोस् त, 5 मिनटमा ए र बी खोल्दा, ए प्लस बी खोल्दा भरिन्छ कि खाली हुन्छ साथीहरू? खाली हुन्छ नि होइन, बुझ्नुहुन्छ नि कुरा त। खाली हुन्छ किनकि खाली हुनेको क्षमता धेरै छ नि त। भने खाली हुने कति हेर्नुहोस् त, 5 मिनटमा 5 इन्टु 1 मिनटमा कति खाली हुन्छ? बी को कार्यक्षमता माइनस ए को कार्यक्षमता गर्नु पर्यो, किनकि खाली हुने माइनस भर्ने गर्नु पर्यो, खाली गर्नु छ भने कति भर्छ यसले? 5 युनिट मात्रै भर्छ साथीहरू। 5 युनिट मात्रै के गर्छ? खाली गर्छ। यति समयसम्म खोल्दा जम्मा 5 युनिट खाली हुन्छ 5 मिनट, किनकि 1 मिनटमा 1 युनिट मात्रै खाली हुन्छ। 5 खाली हुन्छ, 4 भरिन्छ, 1 मात्रै खाली भयो। 1 मात्रै खाली भयो भने 5 मिनटमा 5 युनिट खाली भयो। अब खाली गर्न अझै बाँकी छ, 100 युनिट खाली गर्न बाँकी छ। 100 युनिटमा 5 युनिट मात्रै खाली भएको छ। अब हेर्नुहोस् त, अब के गर्ने? यो बेलामा हामीले हेर्नु छ, अब कसलाई बन्द गरियो? दुवै धारासँगै खोलियो र धारा एलाई बन्द गरियो। एलाई बन्द गरियो भने बीले के गर्छ? अब खाली गर्ने काम गर्छ। अब बीले बाँकी कति हेर्नुहोस् त, पहिला बाँकी निकाल्नुहोस् त, बाँकी कति छ? 100 मध्ये 5 खाली भयो भने बाँकी छ 95। 95 खाली गर्न बीलाई कति समय लाग्छ? 95 डिभाइडेड बाई बीको कार्यक्षमता 5, उसले प्रति मिनट 5 युनिटका दरले खाली गरिदिन्छ। यसो गर्दा उसलाई 19 मिनट मात्रै लाग्छ। यसरी एन्सर गर्न सकिन्छ साथीहरू। 19 मिनटमा बाँकी ट्याङ्की खाली हुन्छ। पहिला 5 मिनटपछि धारा यसलाई बन्द गरिएको छ भने जम्मा समय सोध्यो भने चाहिँ 24 मिनट निकाल्नु पर्यो। तर अहिले जम्मा सोधेको छैन। उक्त ट्याङ्की खाली हुन कति समय लाग्ला, how much time will it take to complete sorry to fill the tank भनेर सोध्यो भने चाहिँ यो बेलामा एन्सर 19 भयो। यदि पुरै ट्याङ्की खाली हुन कति समय लाग्ने रहेछ भनेर सोधेको भए चाहिँ त्यो बेलामा 24 मिनट भनेर भन्नु पर्थ्यो। अहिलेलाई तपाईँले जोड्नु पर्दैन साथीहरू। 24 मिनट भनेर तपाईँले एन्सर दिनुभएको छ कतिपयले, त्यसरी भन्नु पर्दैन। यसरी सिधै तपाईँले उक्त ट्याङ्की खाली हुन कति समय लाग्ला गरियो भने, धारा एलाई बन्द गरियो भने, अब भनेको अब उक्त ट्याङ्की अहिले नै भरिएको उक्त ट्याङ्की खाली हुन कति समय लाग्ला भनेर सोधिएको छ। यदि पुरा समय सोध्यो भने चाहिँ अब हामीलाई के भनेको छ भने पहिले नै भरिएको उक्त ट्याङ्की खाली हुन कति समय लाग्ला। भाषा चाहिँ अलिकति मिलेको छैन यहाँनिर होइन, अलिकति मिलाउनु पर्थ्यो। यसलाई बन्द गरियो भने पहिले नै भरिएको उक्त ट्याङ्की खाली हुन अब कति समय लाग्ला भनेर लेख्नुहोस् न अहिलेलाई है। अब कति समय लाग्ला भनेर लेख्नुहोस् है। अब कति समय लाग्ला भनेर लेख्नुहोस् ल। त्यो गर्दा तपाईँलाई अलिक क्लियर होला। सो यसलाई चाहिँ हामीले यसरी हेर्न सक्छौँ है, यसरी हामीले हेर्न सक्छौँ। तपाईँहरूले सिम्पल यो भाषामा बुझ्न सक्नुहुन्छ। एक्स मानेर पनि गर्न सकिन्छ। एक्स मानेर गर्ने पनि कुरा सिम्पल छ। हेर्नुहोस्, एउटाले 1/20 भर्छ, खाली गर्छ, अर्कोले 1/20 भर्छ। अनि के गर्ने? एउटा खाली गर्नेवालाले, सरी भर्नेवालाले 5 मिनटमा बन्द गरियो, यसलाई फेरि 1/25 छ, यसलाई 5 मिनटमा बन्द गरियो, यसलाई एक्स मिनटमा बन्द गरियो, अनि माइनस गर्ने इक्वल टु 1 हुन्छ, एक्सको भ्यालु निकाल्नुहोस्, एन्सर आइहाल्छ। यसरी पनि गर्न सकिन्छ। यो बाँकी काम तपाईँहरूले आफै याद गर्नुहोला। यस, यदि ए को कार्यक्षमता धेरै थियो भने ट्याङ्की भरिने कुरा सोध्थ्यो, तर अहिले बी को कार्यक्षमता बढी भएको हुनाले ट्याङ्की खाली गर्नेवालाको क्षमता भयो धेरै भयो। खाली गर्नेवालाको धेरै क्षमता भयो भने के गर्छ? हेर्नुहोस् त, खाली गर्नेवालाको क्षमता धेरै छ अहिले, त्यो भएर ट्याङ्की खाली हुने सोध्छ। भर्नेको क्षमता धेरै भयो भने ट्याङ्की भर्नेवाला सोध्छ। त्यो कुरा तपाईँले विचार गर्नुपर्छ है। ल, यसपछि अब यसलाई छोडिदिउँ, तपाईँले धेरै टेन्सन नगर्नुहोस्। सामान्य कन्डिसनहरू तपाईँले जान्नुपर्छ। लङ क्वेसनमा पनि पढ्न बाँकी नै छ, लङ क्वेसनमा पनि पढ्छौँ हामी, त्यसमा पनि पढिसकेपछि यो कुरामा अझै क्लियर गरौँला। अहिलेलाई हामी कार्यक्षमता सम्बन्धी प्रश्नमा हामी जान्छौँ, इफिसियन्सीसँग रिलेटेड प्रश्नमा जान्छौँ, कार्यक्षमता इफिसियन्सीसँग रिलेटेड प्रश्नमा जान्छौँ। तपाईँहरूलाई इङ्ग्लिस मिडियम लेख्नुपर्ने साथीहरूलाई त्यस्तो अहिलेसम्म समस्या हुने कुरा त खासै मैले गरे जस्तो लाग्दैन, त्यो पनि पऱ्यो भने म लेखिदिन्छु, फेरि लेख्दाखेरि बोर्डै भरिन्छ भनेर मात्रै मैले नलेखिदिएको हो, ठिकै छ है। ल हेर्नुहोस्, कार्यक्षमता सम्बन्धी प्रश्नमा हामी गइहाल्छौँ। अब हेर्नुहोस्, ए बी भन्दा दोब्बर क्षमतावान छ, ए बी भन्दा दोब्बर क्षमतावान छ। यदि दुवै मिली कुनै काम 12 दिनमा गर्न सक्छन् भने, 12 दिनमा गर्न सक्छन् भने ए एक्लैले कति दिनमा गर्न सक्ला, ए एक्लैले कति दिनमा गर्न सक्ला भनेर सोधिएको छ। क्वेसनले के भन्छ, अरू कुरा त बुझिहाल्नुहुन्छ। A is twice as efficient as B भनेको है, as efficient as B and they can complete a work in 12 days भनेर भनेको छ। एले एक्लै गर्यो भने कति दिन लाग्छ त्यो त बुझिहाल्नुहुन्छ, त्यसमा समस्या छैन। अथवा के पनि भन्न सक्छ, A is twice a workman as B पनि भन्ने गर्छ।
यो चाहिँ इफिसियन्सी दिने कन्डिसन हो भनेर बुझ्नुहोस्। यति बुझेपछि बाँकी कुरा त बुझिहाल्नुहुन्छ। के भनेको छ? ए बी भन्दा डबल क्षमताको छ। अब भन्नुहोस् त, मैले एउटा क्वेसन सोधेँ, ए को क्षमता बी को भन्दा डबल छ, ए को क्षमता बी को भन्दा डबल छ। यदि बीले कुनै काम 20 दिनमा गर्न सक्छ भने यसलाई कति दिन लाग्छ? बीले कुनै काम 20 दिनमा गर्न सक्छ भने यसलाई कति दिन लाग्छ? 10 दिन हो नि, होइन? यो त बुझ्नुहुन्छ नि, किनकि ए को क्षमता धेरै छ, क्षमता धेरै छ भने समय उसलाई थोरै लाग्छ, आधी लाग्छ। यो कुरा बुझिहाल्नु भएको छ। त्यो बुझ्नुभयो भने त यो कुरा बुझ्न गाह्रो छैन, यो मजाले बुझ्नुहुन्छ। अब के गर्ने साथीहरू, यहाँ ध्यान दिनुहोस्, यो कुरा बुझ्ने प्रयास गर्नुहोस्। म तपाईँहरूलाई सजिलो तरिकाले सिकाउँछु। पहिला सुरुमा हामीले के ध्यान दिने भने काम गर्ने कसले भनेर दिएको छ हेर्नुहोस् त, दुवै मिली काम गर्ने कन्डिसन ध्यान दिनुहोस्। दुवै मिली कुनै काम 12 दिनमा गर्न सक्छ, त्यसको मतलब को को गर्ने काम? दुवै मिली भनेपछि सोधेको कसको छ? ए को एक्लै सोधेको छ। ल हेर्नुहोस्, ए एक्लैको सोधेको छ भने दुवै मिली भनेको ए र बी मिली कति दिनमा हेर्नुहोस् त, 12 दिनमा डिभाइड बाई अब कसले गर्ने? एले एक्लै गर्ने, एलाई तल राख्ने। हेर्नुहोस् त, यो गरेको बुझ्नु पर्यो है। कसले गरेको समय दिएको छ? दुवै मिली। दुवै मिली भनेको ए प्लस बी मिली, 12 दिन भनेको इन्टु 12 गर्ने, यो ए र बीलाई मिलाएर। कसले गर्छ भनेर सोधेको छ, ए एक्लैले भनेर सोधेको छ, ए एक्लै भनेको छ भने एलाई तल राख्ने। यो कन्डिसन बुझ्नु पर्यो एउटा। र साथीहरू यसपछि के गर्ने? ए र बी को कार्यक्षमता हेर्ने। कार्यक्षमता हेर्ने के भनेको छ? ए बी भन्दा दोब्बर क्षमतावान छ। को भन्दा? बी भन्दा। बीलाई 1 मान्नुहोस्, बी 1 भए ए 2 हुन्छ। यो के हो? यो के हो? क्षमता हो साथीहरू। यो के हो? क्षमता दिएको अवस्था हो। भनेपछि ए को क्षमता 2, बी को क्षमता 1 रहेछ। यसमा स्पष्ट हुनुहुन्छ यहाँसम्म? अब हेर्नुहोस्, स्पष्ट हुनुहुन्छ यहाँसम्म? अब स्पष्ट हुनुहुन्छ भने यहाँ भ्यालु राखिदिनुहोस्। ए भनेको कति? 2 प्लस बी भनेको 1 इन्टु 12 डिभाइड बाई ए भनेको कति? 2। तल राखिदिनुहोस्, 2ले 12लाई 6 पटक, 2 1 3, 3 इन्टु 6 भनेको 18 दिन। सिधा सिधा एन्सर आयो। यति गर्ने हो साथीहरू। यो कन्डिसन बुझ्नु पर्यो, यो जान्नु पर्यो। यति गरेपछि तपाईहरुले कार्यक्षमता सम्बन्धी समस्याहरू सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। फेरि पनि एकचोटि हेर्नुहोस्, अब फेरि पनि एकचोटि मैले रिपिट गरिदिन्छु, यसलाई एकचोटि रिपिट गर्छु, ध्यान दिएर हेर्नुहोस्। यो कन्डिसन सबैलाई म फेरि एकचोटि भनिदिन्छु। पहिला सुरुमा के गर्ने? ए भन्ने मान्छे र बी भन्ने मान्छेको कार्यक्षमता तुलना गरिएको छ। ए बी भन्दा दोब्बर क्षमतावान छ भनिएको छ। सो ए एउटा मान्छे भयो, बी अर्को मान्छे भयो। बी एक क्षमताको भए ए दुई क्षमताको छ भनेको हो। यो के हो? क्षमता हो। यो क्षमता भनेको हो। भनेपछि अब हेर्नुहोस् त, हामीलाई सोधेको ए को, अब बुझ्नुहोस् है, अब ध्यान दिएर हेर्नुहोस्। यहाँ चाहिँ के गर्ने भने कसको समय दिएको छ हेर्नुहोस् त, यो 12 दिन कसले गर्ने भनेको हो? 12 दिन कसले गरेर भनेको हो? हेर्नुहोस् त, 12 दिन कसले गर्ने? दुवै मिली। दुवै मिली भनेको छ भने त्यसलाई माथि राख्ने, दुवै मिल्ने ए र बी इन्टु 12, दुवै मिली ए र बी मिल्ने। कसको सोधेको? ए को सोधेको छ, एले भाग गर्ने। बी को सोधेको भए बीले भाग गर्ने। सी थियो, सी को सोधे सीले भाग गर्ने। भनेपछि अब हेर्नुहोस्, यो भनेको ए भनेको 2 प्लस बी भनेको 1 अनि इन्टु 12 को इन्टु 12, ए भनेको 2 भाग गरिदिनुहोस्, 2ले 12लाई 6 पटक, 2 प्लस 1 3, 3 इन्टु 6 18 आइहाल्यो। ल, यस्तो प्रश्न गर्नलाई तपाईँलाई म अब अर्को एउटा यहाँनिर क्वेसन राखिदिन्छु, त्यसलाई ध्यान दिनु होला। के भनेको छ ल हेर्नुहोस् त, ए बी भन्दा तेब्बर क्षमतावान छ, यदि दुवै मिली कुनै काम 15 दिनमा गर्न सक्छन् भने, 15 दिनमा गर्न सक्छन् भने ए एक्लैले, सरी बी एक्लैले सोधौँ ल, बी एक्लैले कति दिनमा गर्न सक्ला? ल साथीहरू अब ट्राई गर्नुहोस् ल, यही तरिका ट्राई गर्नुहोस् त ल। अब केही बुझ्नुहोस्, केही प्रयास गर्नुहोस्। बी एक्लैको सोधेको छ है, बी एक्लैको सोधेको छ, ए को सोधेको होइन, बी एक्लैको सोधेको छ। अब ट्राई गर्नुहोस्, कार्यक्षमता राख्नुहोस्, पहिला कार्यक्षमता राख्नुहोस्। ए बी भन्दा तेब्बर क्षमताको छ, बी को क्षमता 1 भए ए को क्षमता 3 छ भनेर मान्ने साथीहरू, यो क्षमतामा मान्ने हेर्नुहोस्, 1 र 3 भनेर मान्ने। अब यहाँ आउँछौँ हामी, अब यहाँ आउँछौँ, कसको सोधेको? बी एक्लैको सोधेको छ। यो भनेको हेर्नुहोस् त कसको दिएको छ? दुवै मिली 15 दिनमा, दुवै मिल्ने भनेको ए र बी मिलेर 15 दिनमा दिएको छ। सोध्ने कसको? बी को सोधेको छ, बी ले भाग गर्ने। यो भनेलाई हेर्नुहोस्, ए भनेको 3, बी भनेको 1, 4 इन्टु 15 डिभाइड बाई बी को क्षमता 1, एकले काटेर केही भएन, 3 प्लस 1 4, 15 इन्टु 4 भनेको 60 दिन लाग्दो रहेछ। कसलाई? बीलाई। सोधेको ए को भए के गरिन्थ्यो? 3ले भाग गरिन्थ्यो। बी को सोधेको हुनाले 1ले भाग गरियो। कन्डिसन बुझ्नुभयो साथीहरू? क्लियर हुनुभयो यसमा? अब कति सजिलो छ हेर्नुहोस् त तरिका। ल अर्को एउटा कन्डिसन यस्तै खालको हामी हेरौँ है त, यस्तै खालको हेरौँ। अब हेर्नुहोस् है, ए बी भन्दा दोब्बर, बी भन्दा दोब्बर र बी सी भन्दा एक तिहाई, सी भन्दा एक तिहाई, एक तिहाई भनेर यसरी लेखौँ, एक तिहाई क्षमतावान छ, एक तिहाई क्षमतावान छ, एक तिहाई क्षमतावान छ। यदि तिनैजना मिली, यदि तिनैजना मिली, तिनैजना मिली कुनै काम 3 दिनमा पुरा गर्न सक्छ भने, 3 दिनमा पुरा गर्न सक्छन् भने ए एक्लैले कति दिनमा गर्न सक्ला? यस्तो प्रश्न धेरै पटक सोधेको छ साथीहरू, यस्तो प्रश्न धेरै पटक सोधेको देखिन्छ। अब यसलाई हामीले बनाउन जान्नुपर्छ। थोरै कन्फ्युजन तपाईँलाई यहाँ पनि लाग्न सक्छ। अब के भनेको छ हेर्नुहोस् त, A is twice as efficient as B, as efficient as B, and B is 1/3 as efficient as C भनेर भनेको छ। बाँकी कुरा बुझिहाल्नुहुन्छ ल। तिनैजना मिलेर 3 दिनमा काम भ्याउँछ भनेर भनेको छ। अब यो कन्डिसनलाई तपाईँहरूले मजाले उतार्ने प्रयास गर्नुहोस् त, के हुँदो रहेछ। कति मजाको प्रश्न छ, एकदम मजाले बुझ्नुहुन्छ तपाईँहरूले। पहिला सुरुमा तपाईँले कार्यक्षमता बनाउन जान्नुपर्छ साथीहरू। कार्यक्षमता कसरी बनाउने? अहिले त तिनजना आयो हेर्नुहोस्, तिनजना आयो ल हेर्नुहोस्। अब म यहाँ भन्छु तपाईँहरूलाई, ए बी भन्दा दोब्बर क्षमतावान छ। यदि बी 1 भयो भने ए 2 हुन्छ। अब सी कति हुन्छ त? सी को क्षमता कसरी निकाल्ने? सी को क्षमता कति हुन्छ साथीहरू भन्नुहोस् त? सी को कार्यक्षमता कति हो? अब यही हो बुझ्नुपर्ने कुरा, यही हो बुझ्ने। यहाँ हेर्नुहोस्, बी सी भन्दा एक तिहाई छ रे, सी भन्दा बी एक तिहाई छ भने बी भन्दा सी 3 गुणा हुनु परेन? सी भन्दा बी एक तिहाई छ भने बी भन्दा सी 3 गुणा हुनु पर्यो कि परेन? यो त तेब्बर हुनु पर्यो नि त। सी भन्दा बी एक तिहाई छ भने बी भन्दा सी तेब्बर हुनुपर्छ। बी को तेब्बर भनेको एक को तेब्बर हो। सकियो कुरा। ल हेर्नुहोस्, ए को क्षमता 2, बी को क्षमता 1, सी को क्षमता 3 भयो। सी को भन्दा एक तिहाई भनेको 3 को एक तिहाई 1 हो। बी को क्षमता मिलिहाल्यो। क्षमता गरेको बुझ्नु भएको छ क्लियरली? हेर्नुहोस् त, क्षमता राखेको कुरामा क्लियर हुनुहुन्छ। अब यति कुरामा क्लियर हुनुहुन्छ भने अबको काम त केही पनि छैन साथीहरू। अब के भनेको छ प्रश्नमा जाउँ।
सोधेको कसको? ए एक्लैको, ए एक्लैको सोधेको छ। ल हेर्नुहोस्, ए एक्लैको सोधेको छ। ल हेर्नुहोस् त के गर्ने, के गर्ने हेर्नुहोस् त। तिनैजना मिली 3 दिनमा गर्न सक्छन् अरे। तिनैजना मिल्ने भनेको A plus B plus C मिलेर 3 दिनमा गर्न सक्छन् भने कसले गर्ने सोधेको? एले गर्ने सोधेको। ल हेर्नुहोस्, ए भनेको 2, बी भनेको 1, सी भनेको 3 इन्टु 3 डिभाइडेड बाई ए को क्षमता 2, 2 1 3, 3 3 6, 6 3 18, 18 बाई 2 भनेको 9 दिन लाग्दो रहेछ साथीहरू एलाई एक्लै त्यो काम गर्नलाई। यसरी बुझ्न सकिन्छ। यसको लागि यो काम चाहिँ गर्न जान्नुपर्छ, यो चाहिँ बनाउन जान्नुपर्छ साथीहरू। यसको लागि चाहिँ सिम्पल कन्डिसन छ, एकचोटि म फेरि भन्दैछु, ध्यान दिनु होला। प्रश्नले भनेको कुरालाई पनि एकचोटि पढ्नु होला, के भनेको छ, यो इफिसियन्सी बनाउन जान्नुपर्छ। यहाँ एकचोटि हेर्नुहोस्, म तपाईँहरूलाई भनिदिन्छु पहिला सुरुमा, ए बी भन्दा दोब्बर क्षमतावान छ, बी को क्षमता 1 भए ए को क्षमता 2 छ, यसमा त कुनै समस्या छैन। तर दोस्रो कन्डिसनले के भनेको छ? बी सी भन्दा 1/3 क्षमतावान छ, बी सी भन्दा कति? 1/3, 1 अथवा यसरी भनौँ 1/3 भनेको छ। यो कुरा बुझौँ है, बी सी भन्दा 1/3 छ भने सी चाहिँ के हुन्छ? बी को के हुन्छ? 3 गुणा हुन्छ। यति कुरा त बुझ्नुहुन्छ नि त होइन? यति कुरा त बुझ्नुहुन्छ नि त, यति त बुझ्नु पर्यो नि। अब यदि मसँग तपाईँसँग भन्दा 1/3 पैसा छ भने तपाईँसँग मसँग भन्दा 3 गुणा पैसा छ भनेको त बुझ्नुहुन्छ नि। बी सी भन्दा 1/3 हो भने सी बी भन्दा 3 गुणा हो। ल हेर्नुहोस् त, बुझ्नुभयो कुरा? भनेपछि सी बी को 3 गुणा, बी को 3 गुणा भनेको बी को 1 छ, 1 को 3 गुणा सी कति भयो? 3 भयो। यसरी मिलाउने हो कार्यक्षमता है, यसरी बुझ्ने हो। अब अर्को प्रश्न म तपाईँलाई फेरि 3 जनावाला पनि राखिदिन्छु, अनि त्यसपछि म तपाईँहरूलाई त्यसमा नयाँ कुराहरू सिकाइहाल्छु। यसमा हेरौँ अर्को एउटा प्रश्न है त। प्रतिशतमा दिएको पनि गर्छौँ, हतार नगर्नुहोस्। प्रतिशतवाला पनि म तपाईँलाई सिकाउँछु, टेन्सनै गर्नु पर्दैन, अहिले सबै कुरा सिकाउँछु म, यसमा नआत्तिनुहोस्, प्रश्न बुझ्दै जानुहोस्। ए बी भन्दा तेब्बर र बी सी भन्दा आधा क्षमतावान छ, आधा क्षमतावान छ। यदि तिनैजना मिली कुनै काम 2 दिनमा गर्न सक्छन् भने, 2 दिनमा गर्न सक्छन् भने सी एक्लैले कति दिनमा गर्न सक्छ भनेर सोधियो ल। अब कार्यक्षमता बनाउनुहोस् ल साथीहरू। यति जानेपछि कार्यक्षमता जति भने पनि, दोब्बर तेब्बर जे जे भने पनि हामी ड्याङडुङ मिलाउन सक्ने हुन्छौँ। यसको लागि अब अहिलेको प्रश्न राम्रोसँग अध्ययन गर्नुहोस्। एबिसी तिनजनाको क्षमतालाई मिलाउनुहोस्। एबिसी ए बी भन्दा के अरे 3 टाइम्स इफिसियन्ट छ, बी सी भन्दा आधा छ। दोब्बर भने पनि तेब्बर भने पनि आधाको ठाउँमा दोब्बर भन्यो भने के गर्ने, त्यो पनि सबसे सजिलो कुरा छ। अब हेर्नुहोस् त के गर्ने रहेछ, एकचोटि ट्राई गर्नुहोस्, एन्सर लेख्नुहोस्, के हुँदो रहेछ चेक गरौँ, अनि त्यसपछि हामी समाधानतिर लागौँ। ए बी भन्दा तेब्बर, बी 1 भए ए 3 भने होइन, बी 1 भए ए 3 भने होइन, अनि सी कति त अब? बी सी भन्दा आधा छ अरे, बी सी भन्दा आधा छ भने सी चाहिँ बी भन्दा दोब्बर हो कि होइन साथीहरू? बुझ्नुहुन्छ नि यो कुरा त। सी त बी भन्दा दोब्बर क्षमतावान हो नि त अब, होइन? बी को दोब्बर हुनु पर्यो नि सी, किनकि सी को आधा बी छ भने बी को दोब्बर कति हुन्छ? सी हुन्छ, 2 हुन्छ। यो कसको भयो? सी को भयो। अब के गर्ने ल हेर्नुहोस्, हामीलाई सोधेको सी को A plus B plus C मिलेर कति दिनमा गर्ने भनेको छ? 2 दिनमा गर्छ रे। सोधेको छ सी को 2, सी को सोधेको छ, सी ले भाग गर्नुहोस्। यो भनेको कति आयो? ए को 3, बी को 1, सी को 2 इन्टु 2 डिभाइडेड बाई सीको 2, 2 2 काटियो, 3 1 4 2 6 दिन आयो। ल हेर्नुहोस् कति मजाको रहेछ। यति टेक्निक जानेपछि त फ्याट्टै एन्सर आयो। यस्तो खाले प्रश्न धेरै परीक्षाहरूमा लोकसेवा आयोगको आइक्यू इक्जाममा सोध्ने गरेको छ साथीहरू। यतिको टेक्निक तपाईँहरूले अन्त बुकमा खोजेर काहीँ कतै भेट्नुहुन्न, तपाईँलाई गाह्रो छ यस्तो कुराहरू भेट्न। सो यो इफिसियन्सी बनाउन जान्नु पर्यो पहिला सुरुमा। त्यो बनाउन जान्नको लागि तपाईँलाई मैले क्वेसन्सहरू प्र्याक्टिस गराएँ। अब केही क्वेसन्सहरू तपाईँले आफूले पनि खोज्नु पर्यो, आफूले पनि मिलाउनु पर्यो। एउटा अझै प्र्याक्टिस गराउँछु तपाईँहरूलाई, त्यसपछि अनि समाधान हामी हेरौँला। फेरि पनि अझै एउटा क्वेसन गरौँ, अझै एउटा गरौँ है, तपाईँहरूलाई अझै क्लियर बनाउँछु म। ए बी भन्दा दोब्बर र बी सी भन्दा तेब्बर क्षमतावान छ, यदि तिनैजना मिली 2 दिनमा कुनै काम गर्न सक्छ भने, 2 दिनमा कुनै काम गर्न सक्छ भने ए एक्लैले कति दिनमा गर्न सक्छ? ल अन्तिम यो कार्यक्षमता मतलब यो दोब्बर तेब्बर भन्ने होला, अझै एउटा गराएँ, यसबाट क्लियर हुनुहोस्, मजाले क्लियर गर्नुहोस्, यसलाई मिलाउन जान्नुहोस्। त्यसपछि हामी प्रतिशतवाला गर्छौँ अनि त्यसपछि अन्तिम एउटा प्रश्न गरेर हामी आज क्लासलाई क्लोज गरौँला। यतिसम्म कन्डिसन जानेपछि टाइम एन्ड वर्कमा तपाईँलाई समस्या नहोला भन्ने हिसाबले मैले प्र्याक्टिस गराएको छु। 3 जना छ एबिसी, अब यो एबिसीलाई मिलाउनुहोस्, एबिसीलाई मिलाउनुहोस्। ल के गर्ने? ए बी भन्दा दोब्बर, बी सी भन्दा तेब्बर। ए बी भन्दा दोब्बर, बी 1 भए ए 2, बी सी भन्दा तेब्बर, बी सी भन्दा तेब्बर छ भने सी बी भन्दा एक तिहाई हो कि होइन? सी चाहिँ बी को एक तिहाई हुनु पर्यो कि परेन साथीहरू? यो एक तिहाई मात्रै हुन्छ अब ल हेर्नुहोस् त, किनकि सी को तेब्बर बी हुनुपर्छ, यो कन्डिसन बुझ्नु पर्यो। र यो बेलामा अब डिभाइडमा 3 आयो, यो 3लाई त हटाइदिउँ, हामी भिन्न नराखौँ, पूर्ण सङ्ख्यामा निकालौँ, सबैलाई 3ले गुणन गरिदिउँ, यसलाई पनि 3ले गुणन, यसलाई पनि 3ले गुणन, यसलाई पनि 3ले गुणन। अब हेर्नुहोस् त, यो भनेको 6, यो भनेको 3, यो भनेको 1, कार्यक्षमता आइहाल्यो। ल हेर्नुहोस्, सिधै यो गर्न सके राम्रो, सिधै यो गर्न सके राम्रो, नसके माथिकोदेखि आउनुहोस्, यसो गर्नुहोस्, यति गर्न सक्नु पर्यो। यति भएपछि तिनैजना मिली भनेको छ, A plus B plus C मिली 6 प्लस 3 प्लस 1 मिलेर 2 दिनमा गर्ने, ए को सोधेको छ, 6ले भाग गरिदिनुहोस्, 2 3 6, 6 3 9 1 10, 10 का तल 3, यो भनेको 3 सिंह 1 का तल 3 दिन भनेर यसरी निकाल्न सकिन्छ सर। यति कन्डिसन जान्ने एकदमै सिम्पल छ। कन्डिसन बुझ्नु पर्यो, इफिसियन्सी बनाउन सक्नु पर्यो। यति भयो भने हामीले मजाले मिलाउन सक्छौँ। यो क्वेसन चाहिँ अफिसर क्याडेट, लोकसेवा आयोगको अफिसर क्याडेटको परीक्षामा सोधिएको प्रश्न हो। क्याडेटको इक्जाममा सोधेको थियो त्यो क्वेसन लोकसेवा आयोगमा। तर यहाँ 3 दिन भनेको थिएँ, मैले 2 दिन मात्रै राख्दैछु, त्यो मात्रै फरक भयो। यहाँ 3 दिन भनेर दिएको थियो क्वेसनमा, एकदम मजाले गर्न सकिने रहेछ, गाह्रो कुरा भएन यसमा है। सो यो तपाईँहरूले अब आफैले ट्राई गर्नको लागि मैले इनफ फाउन्डेसन बनाइदिएको छु। बाँकी कुराहरू तपाईँले ट्राई गर्नु होला, बाँकी कुराहरू ट्राई गर्नु होला। अब एउटा प्रतिशतवाला क्वेसन गर्छौँ। प्रतिशतमा जाउँ हामी। ए बी भन्दा 50% बढी क्षमतावान छ, बढी क्षमतावान छ। यदि ए एक्लैले सो काम, यदि ए एक्लैले सो काम 15 दिनमा गर्न सक्छ भने, 15 दिनमा गर्न सक्छ भने दुवै मिली कति दिनमा गर्न सक्छ, दुवै मिली कति दिनमा गर्न सक्छ? यसरी प्रश्न सोधियो साथीहरू। अब ध्यान दिएर हेर्नुहोस् के गर्ने त। अब तपाईँले के ध्यान दिनु पर्यो, अहिले चाहिँ ए एक्लैको दिएको छ, दुवै मिली सोधेको छ। सो दुवै मिली सोध्यो भने के गर्ने त भन्दा ए एक्लै इन्टु 15 दिन डिभाइड बाई ए र बी मिलेर भाग गर्ने। यो बुझ्नु पर्यो कुरा, यो बुझ्नु पर्यो पहिला सुरुमा। यो बुझेपछि कार्यक्षमता बुझ्नु गाह्रो छैन। यो बुझ्नु पर्यो पहिला सुरुमा। एले गर्ने समय दिएको छ माथि राख्ने, ए र बी मिलेर गर्दा भनेको छ भाग गर्ने। अब हेर्नुहोस् है त, ए र बी को क्षमता त मिलाउनु पर्यो नि साथीहरू। अघि त ए बी भन्दा दोब्बर, ए बी भन्दा तेब्बर मजाले दिएको थियो। अहिले के गर्नु छ? अब त त्यसरी दिएको छैन, त्यसरी दिएको छैन, प्रतिशतमा दिएको छ। बी भन्दा भनेको छ, बीलाई नै 100 मान्नुहोस्। बी 100 क्षमताको छ भने ए को क्षमता 50% बढी भनेको 150 छ। यति हो कुरा। यहीँ काटिदिनुहोस् न, 0 0 काटिहाल्यो। 5ले काट्यो भने यसलाई 3 पटक, यसलाई 2 पटक। ए को क्षमता 3 भए बी को क्षमता 2। सकियो कुरालाई हेर्नुहोस् के गर्ने, ए को क्षमता 3 इन्टु 15 डिभाइड बाई ए को 3 प्लस बी को 2 भाग गरिदिनुहोस् 5ले, 5 तिया 15, 3 तिया 9 दिन। सिधा सिधा एन्सर आउने रहेछ ल हेर्नुहोस्, कति मजाले एन्सर आउने रहेछ ल हेर्नुहोस्। कार्य क्षमता सम्बन्धी जस्तो कुरा सोधे पनि अब तपाईँले गर्न सक्नुहुन्छ साथी, कुनै समस्या हुँदैन अब त। यति चाहिँ बुझ्नु पर्यो। यसरी कसले गरेको छ त्यसलाई राख्ने, एलाई 100% मान्न पाइँदैन, किनकि ए बी भन्दा 50% बढी भनेको छ, बी भन्दा भन्छ भने जो भन्दा भनेको छ त्यसलाई 100 मान्ने, जो भन्दा भनेको छ त्यसलाई 100% मान्ने, अनि बल्ल हिसाब गर्ने। ए भन्दा बढी भनेको भए एलाई 100 मान्ने, बीलाई छुट्टै निकाल्नु पर्थ्यो। अहिले बी भन्दा 50% बढी क्षमतावान भनेको छ, बीलाई 100 मान्ने, एलाई 150 मान्नु पर्यो। जोलाई भन्दा भनेको छ उसलाई 100 मान्नुपर्छ है, उसलाई 50 मान्न पाउनुहुन्न तपाईँ। साथीहरू अब क्लियर हुनुहुन्छ होइन यसमा? अझै एउटा गर्नुहुन्छ? ल अझै एउटा गर्नुहोस् न त, ल यसलाई एकदमै क्लियरै बनाइदिनुहोस्। ए बी भन्दा 40% बढी क्षमतावान छ, बढी क्षमतावान छ। यदि बीले सो काम, बीले कुनै काम 70 दिनमा गर्न सक्छ भने, 70 दिनमा गर्न सक्छ भने एले कति दिनमा गर्न सक्छ? ल यसरी सोधेँ मैले। अब हेर्नु साथीहरू के गर्ने। ल हेर्नुहोस् के गर्ने, ए बी भन्दा 40% बढी क्षमतावान छ। को भन्दा? बी भन्दा। बीलाई 100 मान्नुहोस्, बीलाई 100 मान्नुहोस्। ए कति हुन्छ साथीहरू? बी 100 भए ए कति हुन्छ? 40% बढी भनेको 140 हुनुपर्छ। यो त बुझेका छौँ। अनि प्रश्नले के सोधेको छ? बीले कुनै काम 70 दिनमा, बीको दिएको छ ए को सोधेको छ। ल हेर्नुहोस्, बीको दिएको छ भने बी इन्टु 70 दिन डिभाइड बाई ए गर्नु पर्यो साथीहरू। जसको दिएको छ माथि राख्ने, जसको सोधेको छ तल राख्ने। अब यो क्षमतालाई पहिला यहीँ काटिदिउँ, सानो बनाइदिउँ, हिसाब गर्न सजिलो बनाइदिउँ। 0 0 काटियो, 2ले काट्यो भने यसलाई 7 पटक, यसलाई 5 पटक, 7 र 5 आयो। अब के गर्ने? ल हेर्नुहोस् त, बीको क्षमता 5, 5 इन्टु 70 डिभाइड बाई ए को क्षमता 7, 7ले भाग गर्नुहोस्, 7ले 70लाई 10 पटक, 10 इन्टु 5 50। अरू के चाहियो हामीलाई यहाँभन्दा? अब समस्या छ? अब कार्यक्षमतामा जस्तो प्रश्न आओस् मजाले समाधान गर्न सकिन्छ है, मजाले सकिन्छ। अब टेन्सन नगर्नुहोस्, अब जस्तो प्रश्न आए पनि हामी गर्न सक्छौँ। यसपछि अब हामी अर्को एउटा पार्टमा जान्छौँ। अर्को पार्ट भनेको चाहिँ तपाईँले के ध्यान दिनुहोस् भने अहिलेसम्म यत्रो पढेर आइयो, यत्रो पढेर आइयो, यत्रो पढेपछि अब के गर्ने? पिएचडी गर्ने। धेरै पढेपछि के गर्छ मान्छेले? पिएचडी गर्छ। अब हामी एउटा पिएचडी गर्ने। ल साथीहरू, अब यत्रो पढियो, हेर्नुहोस् आजको दिनमा गाह्रो गाह्रो प्रश्नहरू, गाह्रो गाह्रो कन्सेप्टहरू हामीले पढ्यौँ। अब के गर्ने? यो सबै गरिसकेपछि अब पिएचडी गर्ने।
पिएचडी भनेको के हो त? ल हेर्नुहोस्, पिएचडी गर्ने। पिएचडीमा पी भनेको के हो? नम्बर अफ पिपुल हो, मान्छेको संख्या हो। एच भनेको के हो? आवर्स हो। आवर्स भनेको समय घन्टामा दिएको अवस्था। त्यसपछि डी भनेको के हो? डी भनेको डेज हो। कति सिम्पल कुरा छ ल हेर्नुहोस्। पिएचडी गर्ने अब ल हेर्नुहोस् त, पिएचडी गर्ने कसरी पिएचडी गर्ने अब हेर्नुहोस्, सिम्पल कुरा छ। एउटा क्वेसन म राखिदिन्छु, यहाँ हेर्नु होला। 15 जना कामदारले दैनिक 6 घन्टाका दरले, 6 घन्टाका दरले, 6 घन्टाका दरले, 6 घन्टाका दरले 8 दिनमा कुनै काम गर्न सक्छन्, कुनै काम गर्न सक्छन् भने 12 जना कामदारले दैनिक 9 घन्टाका दरले, 9 घन्टाका दरले सो काम कति दिनमा गर्न सक्छन्? सो काम कति दिनमा? मसी अलि पातलो हुँदै गएछ। अब यो अन्तिम प्रश्न हो, त्यही भएर मैले यसलाई अहिले थप्नतिर लागिनँ साथीहरू, एडजस्ट गर्नु होला है, बुझिन्छ। के भनेको छ हेर्नुहोस् त, 15 जना कामदारले दैनिक 6 घन्टाका दरले 8 दिनमा कुनै काम गर्न सक्छन् भने 12 जना कामदारले दैनिक 9 घन्टाका दरले सो काम कति दिनमा गर्न सक्छन् भनेको छ। अब पिएचडी गर्ने पालो। पिएचडी भनेको के गर्ने? पिएचडी इक्वल टु पिएचडी गर्ने। पिएचडी भनेको पिपुल आवर्स डे पहिलो केसको, यो पिएचडी भनेको दोस्रो केसको। दुईटा कन्डिसन छ, दुईटामा पिएचडी पिएचडी बराबर गर्ने। त्यो भनेकोलाई हेर्नुहोस्, पी भनेको पिपुल 15 जना इन्टु दैनिक 6 घन्टा, एच भनेको 6 घन्टा इन्टु 8 दिनमा कुनै काम गर्छ इक्वल टु यहाँ पी भनेको कतिजना? 12 जना कामदारले इन्टु दैनिक 9 घन्टाका दरले इन्टु कति दिनमा? एक्स दिनमा मानिदिउँ। अब के गर्ने त? यहाँ हेर्नुहोस्, अब काटौँ, 6 दुना 12, 2ले 8लाई 4 पटक, 9लाई 3ले काटे 3 पटक, 15लाई 3ले काटे 5 पटक, यक्स भनेको 5 चौके 20 डिभाइड बाई यो 3 आएर बस्यो, यो भनेको 6 सिङ्गे 2 का तल 3 दिनमा काम भ्याइँदो रहेछ। यति सजिलो तरिका छ। यहाँ त अब हामी यति गाह्रो कुरा गरेर आयौँ, अन्तिममा आएर चाहिँ के रहेछ, एकदम सजिलो कुरा रहेछ। यस्तो कुरा त पहिल्यै पढाइदिए भए मजा आउँथ्यो होला, यस्तो लागिरह होला तपाईँलाई। तर पिएचडी भनेको त लास्टमा गर्ने हो नि, सबै भ्याएर पिएचडी गर्ने हो। त्यो कारणले गर्दा हामी लास्टमा पिएचडीवाला कन्सेप्ट युज गर्छौँ। यस्तो खाले प्रश्न सोधे, जस्तो सोधे पनि हामी गर्न सक्छौँ। यदि पिएच र डी मध्ये एच दिएन भने पिडी इक्वल टु पिडी लेख्न पनि पाइन्छ, पिडी इक्वल टु पिडी लेख्न पनि पाइन्छ। डाइरेक्ट कि अनडाइरेक्ट सबै कुरामा यही गर्ने हो है, बुझ्नुभयो नि। डाइरेक्ट होस् कि इन्डाइरेक्ट होस्, यदि यति कामदारले यति दिनमा काम भ्याउँछ, यति कामदारले यति दिनमा गर्छ भनेर सोध्यो भने चाहिँ तपाईँहरूले यो तरिकाले समाधान गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, पिएचडी गर्नु त कति सजिलो रहेछ होइन। वर्क पनि दियो भने जति वर्क भनेको छ त्यतिले गुणन गरिदिनुहोस्। आधी वर्क भन्यो भने 1/2ले गुणन गरिदिनुहोस् टाइमलाई, डबल वर्क भन्यो भने 2ले गुणन गरिदिनुहोस् टाइमलाई। डिभाइडमा राख्ने गरिन्छ, तर त्यो राख्नु पर्दैन है, भोलि सजिलैसँग गर्न सक्नुहुन्छ। ल त्यसपछि साथीहरू आजको लागि मैले यति नै गरेँ। टाइम एन्ड वर्कमा लगभग यो अर र एन्डको केस हामी सर्ट क्वेसनमा गर्दैनौँ, लङ क्वेसनमा गर्छौँ। अर र एन्ड हामीलाई सर्ट क्वेसनमा सोध्ने सम्भावना एकदमै कम हुन्छ है। अब हामी अर र एन्डको चाहिँ अब लङ क्वेसनको पार्टमा पढौँला, अहिले हामी अर र एन्ड गर्नु पर्दैन। अब हामी पुराना समस्याहरू केही छ भने समाधान गर्छौँ। हिजोको समस्याहरू तपाईँलाई छ, हिजोको समस्याहरू म समाधान गर्न सिकाउँछु। हिजो के के भयो भन्ने कुरा म भन्छु। तपाईँहरूमध्ये एकजना कसैले हिजोको प्रश्न मलाई भनिदिनु होला है, हिजोको प्रश्न के थियो भनेर तपाईँहरूमध्ये एकजना कसैले भनिदिनु होला। त्यो पनि पर्दैन सर्ट क्वेसनमा, त्यो प्रोभिजन इन होस्टेलवाला नि सर्ट क्वेसनमा खासै सोध्दैन है, लङमा सोध्ने हो। लङतिर सोध्ने, तपाईँलाई सर्टमा त्यति धेरै सोध्दैन, लङमा सिकाउँछु, त्यही तरिका सर्ट बनाउन सकिन्छ। ल साथीहरू कसैले हात उठाउनुहोस्, जोसँग क्वेसन छ हात उठाउनुहोस् त, मैले क्वेसन बिर्सिसकेँ।
है। हात उठाउनुहोस् एकजना कसैले, म तपाईँलाई अनम्युट गरिदिन्छु अनि त्यसपछि क्वेसनको बारेमा छलफल गरौँला। ल, परू सुवेदीजीले हात उठाउनु भयो, मैले अनम्युट गरिदिएँ, तपाईँले हिजोको क्वेसन मलाई बताइदिनुहोस् ल। ल भन्नुहोस् त के भएको छ हिजोको कुरा?
ए को त भइसक्यो, बी को भनौँ सर।
पहिलो क्वेसन नै भन्नु साथीहरूले, पहिलो क्वेसन नै भनिदिनुहोस् भन्नुभएको छ, पहिलो क्वेसन नै भन्नुहोस् ल।
ए, बी र सीले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छन्।
ओके साथी भन्नुहोस्।
एले पहिलो एले पहिलो दिन कहाँ गयो काम गर्छ र प्रत्येक दोस्रो र तेस्रो दिनमा एलाई बी र सीले पालै पालो सहयोग गर्दछन् भने सो काम कति दिनमा सक्दैन?
ओके ओके, एलाई दोस्रो दिन बीले, तेस्रो दिन सीले साथ दिन्छ, पुरै काम कति दिनमा सकिन्छ भनेर सोधेको रहेछ। भने अब हेर्नुहोस् त के गर्ने, पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन भनेको छ भने कति दिन आयो? 3 दिन आयो कि आएन? 3 दिन आयो नि त। 3 दिनको निकाल्ने कि अब काम 3 दिनको, एक दिनको निकाल्न मिल्दैन। पहिलो दिन, दोस्रो दिन र तेस्रो दिनमा छुट्टा छुट्टै काम भएको छ, 3 दिनको काम निकाल्ने भनेपछि अब हेर्नुहोस् एलसिएम कति? 60 आइहाल्छ। 20ले 60लाई भाग गर्नुहोस् 3 पटक, 30ले भाग गर्नुहोस् 2 पटक, 60ले भाग गर्नुहोस् 1 पटक। अब 3 दिनको काम निकाल्नुहोस् त। 3 दिनको काम, 3 दिनको काम भनेको एले गर्छ 3, बीले गर्छ एक दिनमा, सरी एले गर्छ एक दिन, भोलिपल्ट कसले गर्छ? ए र बीले गर्छ। पर्सिपल्ट कसले गर्छ? ए र सीले गर्छ। 3 दिनको काम हुने यही होइन, एक दिन एले एक्लै, भोलिपल्ट ए र बीले, पर्सिपल्ट ए र सीले, 3 दिनको काम आयो। अब हेर्नुहोस् त, ए को काम भनेको 3, फेरि ए को भनेको 3, फेरि बी को भनेको 2, फेरि ए को भनेको 3, फेरि सी को भनेको 1। सबैलाई जोड्नुहोस्, 3 3 6 2 8, 3 11 1, 12 युनिट। अब के चेक गर्ने, यो 12ले यो 60लाई भाग जान्छ कि जाँदैन? कतिचोटि जान्छ हेर्नुहोस् त, 12 पञ्चे 60 हो, 12 पञ्चे 60 कति पटक गुणन गर्ने अरे? 5 पटक गुणन गर्ने अरे, हैन? 5 पटक गुणन गर्ने भनेपछि यसलाई 5 पटक गुणन गर्नुपर्छ भने यो 3 दिनलाई पनि 5 पटक गुणन गर्ने, 3 पञ्चे 15 दिन लाग्यो। सकियो त कुरा साथीहरू, कति सजिलो छ हेर्नुहोस् त। कन्सेप्ट बुझ्नु पर्यो, कन्सेप्ट बुझेपछि त सजिलो छ नि त। रेकर्डेड भिडियो आउँछ है, वेबसाइटमा आउँछ, रेकर्डेड भिडियो पाउनुहुन्छ हेर्नलाई। र नयाँ जोडिनु भएको साथीहरूको लागि म इमेल एड्रेस त्यहाँनिर उपलब्ध गराउन लगाउँछु, तपाईँलाई एउटा नम्बर उपलब्ध गराइदिन्छु, त्यहाँबाट तपाईँले इमेल एड्रेस तपाईँले रजिस्टर गरेर तपाईँले रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ। आएको छैन भने म कुरा गरौँला, त्यो हिजोको सायद केही कारणवश मिस भएको हुनसक्छ, त्यसमा टेन्सन नगर्नुहोस् अहिलेलाई, कुनै कारणवश मिस भएको होला, पाइन्छ हेर्नलाई, त्यसमा टेन्सन नगर्नुहोस् है। सो यसरी हामीले 3जना अल्टरनेट डेजमा काम गरेकोवाला गर्न सक्छौँ। यसपछि अर्को प्रश्नमा जाउँ न, दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न के थियो हेर्नुहोस् त, दोस्रो प्रश्न के थियो? दोस्रो प्रश्न हेर्नुहोस् त, अर्को भन्नुहोस् त एउटा के भयो?
ए, बी र सीले कुनै काम क्रमशः 10, 15, 20 दिनमा गर्न सक्छन्। प्रत्येक पहिलो दिन
एबिसी 10 15 20, एकछिन ल, अनि भन्नुहोस् त कसरी काम गर्छन्?
प्रत्येक पहिलो दिन ए र बी मिली
ए र बीले पहिलो दिन,
दोस्रो बी र सी,
बी र सीले दोस्रो दिन,
तेस्रो ए र सी।
ए र सीले तेस्रो दिन। ल हेर्नुहोस् है, 3 दिनको काम निकालौँ त साथीहरू। अब पहिला एलसिएम निकालौँ 60, एलसिएम 60, 10 15 20 कि 10 15 30 हो?
10, 15, 20 छ, त्यही भएर सायद मिलेन होला।
मिलेन, यहाँ 30 राख्नुपर्छ होला त्यसो भने त। 20 राख्यो भने फेरि यो बाँकी रह्यो भने तपाईँलाई गाह्रो हुन्छ, बाँकी रहेको नगरौँ, 30 बनाएर गर्नु होला।
हो, त्यही भएर हेर्दैन।
अब त्यसो भने 20 राखेर गर्नु भएको छ, मिलेन भने 30 राखेर हेरौँ है त, 30 राखेर मिल्छ कि म चेक गर्छु ल।
हो, त्यही त।
10 6 पटक, 15ले 4 पटक, 30ले 2 पटक। अब मिल्छ बल्ल। के हुन्छ, 3 दिनको काम निकाल्यो भने 3 दिनको काम भनेको ए प्लस बीले एक दिन पहिलो दिन, बी प्लस सीले दोस्रो दिन, ए प्लस सीले तेस्रो दिन। कति आउँछ हेरौँ है त। 6 प्लस 4 प्लस 4 प्लस 2 प्लस ए भनेको 6 प्लस 2, 6 4 10, 4 14, 2 16, 16 6 22, 2 24। यसरी मिल्दैन। 10 15 20 भनेपछि त कसरी भयो त भन्दा यहाँ अलिकति नमिल्दो रहेछ, तपाईँलाई धेरै गाह्रो हुन्छ होइन।
यो समय
तर तरिका चाहिँ यही भयो नि त, गर्न सकिन्छ। त्यहाँ चाहिँ क्वेसनमा त्यो दिँदा मिस्टेक भएको भन्ने बुझे भयो।
त्यो मिलाउनु पर्छ। ल ठिकै छ, यसलाई छोडिदिनुहोस् अहिलेलाई। म तपाईँहरूलाई मिलाएर नम्बर राखेर मिलाएर नम्बर राखेर मिलाएर राख्नुपर्छ कि फेरि मिलाएर राख्नुपर्छ। त्यो भएर अहिलेलाई टेन्सन नगर्नुहोस्। यो भने कति आउँछ? छ। अहिले यहाँ 20 थियो भने कति आउँथ्यो? 20 थियो भने 20 त्यहाँ 60 3 आउँथ्यो होइन? 3 आयो भने के हुन्थ्यो चेक गरौँ त। ए र बीको 6 4, बी र सीको 4 3, अनि ए र सीको 6 र 3 हुन्थ्यो।
60 बाई 26।
यो भयो भने 6 4 10 4 14, 14 3 17, 17 6 23, 3 26 हुन्थ्यो।
26।
यो पनि झन्झटिलो हुँदो रहेछ। 26 भयो भने त यो 2 दिनमा 3 दिनमा 26, 3 इन्टु 2 गऱ्यो भने 6 दिनमा कति गर्यो? 6 दिनमा 52 भयो। हेर्नुहोस्, 6 दिनमा 52 भयो, 26 दुना 52 होइन? यही तरिकाले गर्ने हो भने 26 इन्टु 2 इक्वल टु 52 हुन्छ। 52 युनिट आयो। अनि 52 युनिट आयो भने त्यो बेलामा बाँकी छ नि त, अब बाँकी कति? 8। अब पालो कसको? ए र बीको। ए र बीले गर्ने पालो, ए र बीले गर्ने पालो हो भने ए र बीले गर्ने पालो 8 युनिट काम डिभाइड बाई ए र बीको इफिसियन्सी 6 प्लस 4 10, यो भनेको 4 का तल 5 दिन। त्यसको मतलब यहाँ 6 दिन, यहाँ 4 का तल 5 दिन, 6 सँगै 4 का तल 5 दिनमा पुरै काम सकिन्छ भन्न पाइन्छ। बुझ्नुभयो ठिक छ, बुझ्नु भएन छोडिदिनुहोस्, बुझ्नु भएको छ भने ठिक छ। गर्ने पालो हेर्नुपर्छ क्या। 8 युनिट काम बाँकी छ, त्यो काम गर्ने पालो कसको? ए र बीको पहिलो दिन पालो। ए र बीको पालो छ भने 6 र 4 जोडेर 10 को पालो 8 बाई 10 ले भाग गरिदिने, त्यसरी गर्ने। त्यसरी हामी हेर्न सक्छौँ। यहाँ के गर्ने, अब यहाँ ए को पालो होइन नि त, अब सातौँ दिनमा एले होइन, ए र बीले गर्ने हो नि। प्रत्येक पहिलो दिन ए र बीले गर्ने भनेको छ। ए र बीले गर्ने हो भने ए र बीको इफिसियन्सीले भाग गरिदिने। त्यति हो कुरा साथीहरू। यदि गाह्रो लागेको छ भने त्यसमा टेन्सन नगर्नुहोस्। 6 प्लस 4 का तल 5 दिन हुन्छ, त्यो भनेको 6 सिँगे 4 का तल 5 दिन हुन्छ है। ल, यो प्रश्न अब तपाईँहरूले मजाले एकचोटि हेर्नुहोस्, ट्राई गर्नुहोस्, समस्या समाधान गर्ने प्रयास गर्नुहोस्, टेन्सन नगर्नुहोस्। हामी अब पछि यो कुरालाई मिलाउँदै जान्छौँ है। 2ले किन गुणन गरेको भने यहाँ 26 आयो, 26लाई 60 बनाउनलाई 26 दुना 52 हुन्छ, 3ले गुणन गरे त 69 हुन्छ, 3ले गुणन सरी 26 त्यहाँ त कति भयो 78 हुन्छ, अनि 3ले गुणन गर्न त पाएन, 2ले गुणन गर्नु पर्यो है। ल, अहिलेलाई चाहिँ म तपाईँहरूको क्लासलाई यतिकै बिदा गर्छु साथीहरू। अब म तपाईँहरूलाई केही समयमा, केही समय भनेको अब भोलि अथवा पर्सिमा प्र्याक्टिस गर्नको लागि पिडिएफ उपलब्ध गराइदिन्छु, प्र्याक्टिस क्वेसनहरू म तपाईँलाई राखिदिन्छु, त्यहाँबाट मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यो सँगै आज क्लासबाट बिदा हुन्छु। तपाईँले मजाले मेहनत गर्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्। तपाईँले किन टेन्सन नगर्नुहोस् भने यदि तपाईँलाई गाह्रो भयो भने चाहिँ कति धेरै नै गाह्रो हुन्छ तपाईँलाई म्याथमा भने चाहिँ गाह्रो होला, आफ्नो ठाउँमा छ। तर म एउटा आइक्यू टिचर पनि भएको नाताले, म्याथ मात्रै होइन, म आइक्यू टिचर पनि भएको नाताले तपाईँलाई म्याथमेटिक्समा सर्टकट ट्रिकहरू मैले जति सिकाउँछु त्यो तपाईँलाई अरू म्याथ टिचरले नसिकाउन सक्छ। त्यो कारणले गर्दा अब तपाईँले प्र्याक्टिस गर्नुहोस्, तपाईँलाई साथ दिने काम मेरो छँदैछ। तपाईँहरूसँग भोलिका दिनमा म लाइभ डिस्कसन क्लास पनि राख्छु। मजाले यो 1-1.5 महिना हामी यसरी पढ्छौँ कि तपाईँलाई भोलिका दिनमा यो 1-1.5 महिनामा पढेका कुराहरूले म्याथमा यति सजिलो होस्, यति मजाले चाहिँ तपाईँहरू अगाडि जान सक्नुहुन्छ, त्यो हिसाबले जानु होला। र तपाईँहरू साथीहरू अब म रेकर्डेड भिडियोको लागि बाँकी कुराहरू सबै हेरौँला, तपाईँलाई पिडिएफ फाइल पनि उपलब्ध गराउने प्रयास गरौँला। त्यसको लागि चाहिँ हामी अब अहिलेलाई चाहिँ बिदा हुन्छौँ। बाँकी कुराहरू भोलि दिउँसो म छलफल गरेर तपाईँहरूलाई केही नोटिसहरू राख्नु पऱ्यो भने नोटिसहरू उपलब्ध गराइदिउँला। अहिलेको लागि चाहिँ म यति नै गर्छु, ढिला भइसकेको छ। सबैजनालाई गुड नाइट भन्दै म बिदा हुन्छु। See you all tomorrow.